लिएर नै भनिहालेँ तनिखेर। अब जुन प्रकारले अब राजनीति गर्नु, राजनीति सबले गर्नु सक्दैन, किनभने राजनीतिको मतलब हो जनताको सेवा गर्नु, सेवक भएर काम गर्ने हो राजनीति। र राजनीति गर्दाखेरि कुनै क्वालिफिकेसनको दरकार छैन, मनको भावना, इच्छा शक्ति हो, जसले मानिसका सेवा गर्छ उनी नै राजनीति गर्दै आएको हो। र मैले अघि पनि भनिहालेँ, अब जुन प्रकारले GNLF party आफूलाई यता GNLF पार्टीको नेता पनि भन्छन्, फेरि यता गएर BJP को क्यान्डिडेट भएर के अरे विधानसभामा गइरहेका छन्। र यस्तो एउटा शिक्षित व्यक्ति भएर यस्तो प्रकारको हाम्रो चेयरम्यान, हाम्रो TMC पार्टीको डिस्ट्रिक्टको हाम्रो चेयरम्यान LB राईज्यू, उहाँ नगरपालिका म्युनिसिपालिटीका पनि धेरैचोटि आजसम्म एकचोटि पनि उहाँहरू हार्नु भएको छैन। धेरैचोटि, कतिचोटि हुनुभयो तपाईँ?
छपल्ट।
छपल्ट अध्यक्ष भएको मिरिक नगरपालिका।
अध्यक्ष चारपल्ट।
अध्यक्ष चारपटक, अनि उहाँ जितेको म्युनिसिपालिटी जितेको चाहिँ पार्षद भएर, वार्ड काउन्सिलर भएर चाहिँ छचोटि उहाँ जितिसक्नु भएको हो। र आज जनताको उहाँले निरन्तर काम गरिरहनु भएको छ। र आज हेर्नुहोस् त, भारतको हाम्रो यो बिहारमा स्वर्गीय, सरी, यो के भन्छ, चिफ मिनिस्टर, जो एक्स चिफ मिनिस्टर थियो लालु प्रसादजी, उहाँको श्रीमती राबडी देवी, उहाँ पनि चिफ मिनिस्टर हुनुहुन्थ्यो। उहाँको क्वालिफिकेसन थिएन त, उहाँ चिफ मिनिस्टर भयो त, जनताले बनाए। हाम्रो अध्यक्ष, हाम्रो LB राईज्यूलाई उहाँले जुन प्रकारले एउटा अनपढको जुन चाहिँ उहाँले शब्द व्यवहार गर्नुभयो, यसको म घोर भर्सना गर्न चाहन्छु, म घोर भर्सना गर्छु। ऊ जस्तो दुईटा नाउँमा खुट्टा हालेर चलिरहेको छ। दार्जिलिङमा आउँछ, म GNLF को MLA भन्छ, फेरि उता बङ्गालको विधानसभामा गएर फेरि BJP को गर्छ। र यस्तो खालको बैशाखी लिएर जुन चलिरहेको छ, यस्तो प्रकारको हाम्रा नेता छैनन्। र यस्तो प्रकारको शब्द व्यवहार गर्नु एकदमै उहाँले विथड्र गर्नुपर्छ यो कुरालाई। हामी TMC पार्टीको पक्षबाट, सम्पूर्ण जनताको पक्षबाट उहाँले माफी मागेको हुनुपर्छ।
म्याडम, तपाईँले नि
के भन्न चाहन्छु भन्दा, अब उहाँहरूकै पार्टीका नेताहरूले भनिरहेका छन्, विभिन्न विपक्षी पार्टीहरूले भनिरहेका छन्। अब हामीले त भनेको छुइनँ, किनभने आज हेर्नुहोस् न, आज घोटालै यस्तै घोटालाहरूको धेरै प्रकारको कम्प्लेनले गर्दा नै त होला। आज हेर्नुहोस् त, सँगैमा 2 तारिक मे रिजल्ट डिक्लेयर भए पश्चात सिलगढी।